पूजनीय खेन रिम्बुचे साङ्गे रङ्ज्युङज्यूको जीवनी प्रस्तुत गर्ने क्रममा फेरि पनि यहाँहरूलाई यो दोस्रो भागमा स्वागत गर्दछु। आज यस भागमा उहाँले परम पूजनीय गुरुहरूबाट प्राप्त गर्नुभएको शिक्षा दीक्षाको बारेमा जानकारी राख्ने कोसिस गर्नेछु। भिडियोको अन्तिमसम्म रहेर साथ दिनुहोला। नमस्कार, བཀྲ་ཤིས་བདེ་ལེགས। उहाँ नेपाल आउनुभई उपचार गरेर स्वास्थ्य अवस्था ठिक भइसकेपछि पुनः सन् 1992मा विश्वविद्यालयमै फर्केर जानुभई जिम्मेवारीहरू निभाउँदै जानुभयो। शिक्षकको भूमिका, परीक्षा नियन्त्रकको भूमिका र साथसाथै गुरुजनहरूले दिनुभएको सम्पूर्ण जिम्मेवारीहरूलाई शिक्षालयको ऐनलाई नै आत्मसात गर्नुहुँदै सम्पूर्ण जिम्मेवारीहरू सशक्त रूपमा सफलतापूर्वक निर्वाह गरिसकेपछि सन् 1994 काष्ठ कुकुर वर्षको पहिलो महिनाको 13 गतेको पुण्यतिथिको दिनपारी विद्वान भिक्षुगणहरूको माझ तथा भक्तजनहरूको सभाको बीचमा परम पूजनीय विद्याधार चक्रवर्ती टुवाङ पेमा नोर्बु रिम्पोछेज्यूबाट सूत्र तथा तन्त्र निर्वाह शासन चलाउने शुभ सायद पारी खेन्पोको उपाधिले उहाँलाई सम्मान गर्नुभयो र साथसाथै सोही वर्ष सेडा उच्च शिक्षालयको शिक्षकमा नियुक्त भई ती जिम्मेवारीहरू उहाँले यसरी चाहिँ निभाउँदै जानुभयो। त्यसपछि उहाँले परम पूजनीय गुरुजनहरूबाट प्राप्त गर्नुभएको वाङ अभिषेक, ठी निर्देशन र लुङ आगमहरू यस प्रकार रहेको छ। परम पूजनीय दिल्गु खेन्से रिम्पोछेज्यूबाट उहाँले प्राप्त गर्नुभएको दीक्षाहरू, शिक्षाहरू, वाङ अभिषेक, ठीहरू यस प्रकार रहेको छ। अमूल्य महानिधि कोषको अभिषेक, हृदयबिन्दु मूल पुस्तकको अभिषेक, अजित विजयको लाख उपदेशको आगम तथा अभिषेक, सप्तकोशको आगम आदि ग्रहण गर्नुभयो। र त्यसपछि परम पूजनीय चेटल साङ्गे दोर्जे रिम्पोछेज्यूबाट उहाँले निङथिक गोन्डोको लुङ दुईचोटि, ठिलुङ तीनचोटि र निङथिक फोवाको ठिलुङ, रिग्जिन दुबी केरिमको ठी दुईचोटि, लोङछेन निङथिक युम्का देछेन ग्यालमै केरिमको ठी, दुजुम छेचोको लुङ, खेन्चेन ङागा रिम्पोछेज्यूको नामथरको लुङ, खेम्बो ङागै सुङ फुरसुङ र सोल्काको लुङ, रिग्जिन दुबीको आयुको अभिषेक, जोगपा छेम्बो छोइङ जोको लुङ, मिपाम रिम्पोछे सुङ ठेक्छो र थोगालकी दुदोन इत्यादि उहाँले सूत्र र तन्त्रहरूको वाङ लुङ अभिषेक परम पूजनीय चेटल रिम्पोछेज्यूबाट प्राप्त गर्नुभएको थियो भने शरनायक परम पूजनीय दुजिम जिग्टा हेसे दोर्जे रिम्पोछेज्यूबाट दुजिम लिङपा पहिलो र जिग्टाल हेसेको धर्मरक्षिताको विषयवस्तु बाहेक सम्पूर्ण महानिधिको अभिषेक, सप्तकोश अमूल्य महानिधि कोषको आगम र चार हृदय बिन्दुको आगम तथा अभिषेक उहाँले प्राप्त गर्नुभएको थियो। र त्यस्तै गरी परम पूजनीय विद्याधार चक्रवर्ती सिद्धेश्वर टुवाङ पेमा नुर्बु रिम्पोछेज्यूबाट रिन्चेन तेर्जोको सम्पूर्ण अभिषेक, नाम्चो पोचुसुमको सम्पूर्ण अभिषेक, मन्डो चालुङ जोक्छेनको सम्पूर्ण ठी निर्देशन, चावा सेराप टेल्वाको ठिलुङ निर्देशन र अभिषेक, निङथिक चापोको अभिषेक दुईचोटि, गिठुल सिटोको अभिषेक, दुखोरको अभिषेक, कोन्छोक छिदु झ्यासुन पोड्रुको अभिषेक, रिन्चेन तेर्जो भित्रको काग्यामाको अभिषेक, काग्यामा छोक्चेन दुपा पोसीको आगम इत्यादि परम पूजनीय टुवाङ पेमा नुर्बु रिम्पोछेज्यूबाट प्राप्त गर्नुभएको थियो भने परम पूजनीय ताक्लुङ चेटुल रिम्पोछेज्यूबाट निङथिक ngondro सापोको सम्पूर्ण वाङ लुङ ठी, निङथिक दोर्सेमको अभिषेक, ज्याङतेर ढुप्रो नामसुमको सम्पूर्ण अभिषेक, ज्याङतेर गोङ्बा साङथालको वाङ लुङ सम्पूर्ण, ज्याङतेर ngondro सेर्ङाको ठी सम्पूर्ण, केरिम जोग्रिम ठेक्सो र थोगाल सम्पूर्ण, हेसे छोग्यालमाको दामङाक मार्गी याङसुन इत्यादि परम पूजनीय तालुङ चेटुल रिम्पोछेज्यूबाट उहाँले प्राप्त गर्नुभएको थियो। र त्यस्तै गरी परम पूजनीय ठुलसिक रिम्पोछेज्यूबाट पद्म हृदय बिन्दुको अभिषेक, लोङछेन निङथिक हृदय बिन्दु गुरुको अभिषेक र दिल्गु खेन्चे रिम्पोछेज्यूको बानी निङथिक पाल्छेन दुबी नामशेको उपदेश, परम पूजनीय शरण नायक जिग्मे पुन्चोक रिम्पोछेज्यूबाट लामा याङतिको अभिषेक, रत्नरूपी अवबोध दीपको अभिषेक, त्यस्तै गरी गेसरको अभिषेक, परम पूज्य स्वयंको निधि फुर्बा गुर्खुमाको अभिषेक तथा आगमहरू ग्रहण गर्नुभएको थियो भने परम पूजनीय शरण नायक ग्याङखाङ थुप्तेन पाल्साङ रिम्पोछेज्यूबाट सम्पूर्ण गगन धर्मको आगम तथा अभिषेक ग्रहण गर्नुभयो भने खेन्चेन ङाकी वाङपोको जीवनी, मध्यमका अलङ्कार लगायतका थुप्रै आगम तथा अभिषेक ग्रहण गर्नुभयो भने खेन्चेनज्यूबाट 2014 नोभेम्बर 3 तारिकदेखि 10 तारिकसम्म 8 दिन रत्लिङ थुङ निङथुक अभिषेक, गुरु क्रोधी अभिषेक, वज्रमाला सय भित्रका तागुन लगायतका सम्पूर्ण महत्त्वपूर्ण अभिषेक, गुरु चिन्तमणिको उपदेश, चिन्तमणि गोप्य तन्त्रबाट महाकरुणाको पूर्व अभ्यास, पूर्व तयारी, अभिषेक लगायत थुप्रै आयु सिद्धिका अभिषेक ग्रहण गर्नुभयो भने त्यस्तै गरी महासिद्धियुक्त गुरु खेन्चेन रिम्पोछे थुप्तेनज्यूबाट त्रिसम्बार खेन्चेन दासेर रिम्पोछेज्यूबाट निश्चय दीप अलङ्कार लगायतका विभिन्न सूत्र तन्त्रको दर्शनहरू अध्ययन गर्नुभयो भने भोट पयल खेन्पो कुनसाङज्यूबाट निङमा परम्पराका सिद्धान्त, सर्वज्ञ तथा विद्याधारा जिग्मे लिङपाको लाखमणि नौ ठेलीको आगमका साथै विभिन्न सूत्रतन्त्रको आगम ग्रहण गर्नुभयो। र परम पूजनीय शरण नायक दोमाङ याङथाङ रिम्पोछेज्यूबाट ठिक हेसे लामा गगन धर्म हस्तान्धारी बुद्धको सम्पूर्ण उपदेश, रत्नथोटिङ चलको अभिषेक, धर्मधातु कोष र थुप्रै धर्म ग्रन्थहरूको अभिषेक तथा आगम हासिल गर्नुभयो परम पूजनीय याङथाङ रिम्पोछेज्यूबाट। परम पूजनीय खेन्चेन पेशे रिम्पोछेज्यूबाट जादुमय शान्ति क्रोधी अभिषेक, गुह्यगर्भ कोष, हृदयबिन्दु विद्याधारा सङ्ग्रहक खेन्चेन पेमा सेरापज्यूबाट विभिन्न बौद्ध दर्शनहरू तथा काव्य, भोट व्याकरण, त्रिसम्भार, बोधिचार्य अवतार, दृश्यदेव सिद्धि उपदेश, सिद्धान्तमाला, असल गुरुको मुखाम लगायतका थुप्रै सूत्र तन्त्रसँग सम्बन्धित तथा दर्शनहरूको अध्ययनका साथै आगम अभिषेक ग्रहण गर्नुभयो भने पूजनीय खेन्चेन नामडोल छेरिङ रिम्पोछेज्यूबाट गुह्यगर्भतन्त्रको अभिषेक, खेन्चेन सेङ्गाज्यूको प्रज्ञापारमिता, साक्षात अधिगतका टीका, मध्यमाका अलङ्कारको टीका, मूल प्रज्ञापारमिता, बोधिचार्य अवतार, निङमापा परम्पराको इतिहास र खेन्चेन वाङचुक सोनामज्यूबाट चिन्तामणि कोष, सिद्धान्त कोष, अभिधर्म कोष आदिको आगम ग्रहण गर्नुभयो भने खेन्चेन ज्याम्याङज्यूबाट चिन्तामणि कोष, बोर्ड अवतारीका प्रज्ञापारमिता, मध्यमाका अवतार र खेन्चेन छेरिङ दोर्जी रिम्पोछेज्यूबाट अष्ट उपदेश र साथै परम पूजनीय धर्मगुरु दोर्जी रिम्पोछेको अवतारीबाट नवनिधि डाकिनी कोषको अभिषेक र साथै तेङपोछे रिम्पोछेज्यूबाट सेरा डाकिनीका जीवनीको आगम र गुरुयोग आयु अभिषेक, हृदयबिन्दु, गुरुसिद्धि तिलकको आगम ग्रहण गर्नुभयो। पूर्व खामडुल रिम्पोछेज्यूबाट छ नारी धर्मको आगम, अवतारी रिग्जिन पेमाबाट गुरु विद्याधाराको आयु, मञ्जुश्री साधनाको आगम तथा अभिषेक लगायतका विभिन्न सूत्र तन्त्रको आगम तथा अभिषेक ग्रहण गर्नुभयो। र त्यस्तै गरेर परम पूजनीय गुरु शरण नायक देफुक रिम्पोछे लोङचेन हेसे दोर्जेज्यूबाट गगन धर्म अमिताभको अभिषेक, सुखावती वज्र विधि खासरपानीको अभिषेक, मौन व्रत कर्मतन्त्रको आगम तथा अभिषेक, दुजुम क्रोधिकालीको अभिषेक, उत्तरनिधि सिद्धिको आगम तथा अभिषेकहरू उहाँले प्राप्त गर्नुभयो। परम पूजनीय कर्मापा रिम्पोछेज्यूबाट सपेनको लाख उपदेश, 3 ठेलीका आगम र गुर्डकको अभिषेक ग्रहण गरी सरस्वती पञ्चोधानी सूत्रको अभ्यास गर्नुभयो। शाक्य रिम्पोछेको पुनर्जन्मबाट दोर्जे फाग्मोको अभिषेक, सङ्क्रान्तिका आगम, गोपेमा ग्याल्छेनज्यूबाट भोट व्याकरण अध्ययन गर्नुभयो भने तान्त्रिक आचार्य उर्गिनज्यूबाट काव्य, 12 प्रतीक समुत्पादको विज्ञान आदि अध्ययन गर्नुभयो। र शाक्य खेन्पो कुङ्गा वाङचुकज्यूबाट बोधिचार्य अवतार खेन्पो पल्देन सेरपज्यूबाट धर्मधातु कोष तथा साथै परम पूजनीय रिम्पोछे न्योसुल खेन रिम्पोछे लगायतका इत्यादि महान विद्वान ऋद्धि सिद्धि प्राप्त गुरुजनहरूबाट पूजनीय खेन रिन्पोछेज्यूले वाङ अभिषेक, लुङ आगम, ठी निर्देशन इत्यादि शिक्षाहरू, दीक्षाहरू उहाँले सम्पूर्ण प्राप्त गर्नुभएको थियो। हस् त, यस भिडियो मार्फत पूजनीय खेन रिन्पोछे साङ्गे रङ्ज्युङज्यूले वाङ लुङ ठी अर्थात् अभिषेक, आगम र निर्देशन कुन कुन गुरुबाट उहाँले प्राप्त गर्नुभएको थियो भन्ने कुराको छोटो मिठो जानकारी राख्ने कोसिस गरेँ। भिडियो कस्तो लाग्यो? मन परेमा लाइक, सेयर र कमेन्ट गर्न नभुल्नुहोला र साथसाथै च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला। नमस्कार।